मिलेन, गण मिलेन भनेर राम्रा राम्रा आएका केटा र केटीलाई चाहिँ अर्काले उम्काइसक्छ अनि आफू चाहिँ अरूले छोडेका छोडछाड र छनौटामा पर्नु होला। त्यसकारणले यो नाडी मिलेन गण मिलेन भनेर आएको राम्रा केटा र केटीको आएको कुरालाई क्यान्सल नगर्नु होला। शास्त्रमा नाडी र गण गुण नमिलेमा पनि बिहा गर्नुहुन्छ र यो नाडी गण गुण भन्ने चाहिँ सामान्य कुरा हो, यसको उपाय पनि छ र यस्तो यस्तो अवस्थामा चाहिँ नाडी नमिले पनि गण नमिले पनि गण गुण कम आए पनि बिहा गर्नुहुन्छ भनेर बताएको छ। आज तपाईलाई यदि अब केटाकेटी पनि मिलेका छन्, घर परिवारलाई पनि चित्त बुझेको छ, तर अब नारी गण गुण मिलेन भनेर तपाईलाई घर चाहिँ कसैले बिहा नगर्नु भनेर भनेको छ र बिहा गर्नु हुँदैन भनेर कसैले तपाईलाई डर देखाएको छ अथवा तपाईले कतै सुन्नु भएको छ भने आज तपाईको लागि यो भिडियो रामबाण अथवा तपाईलाई एन्टिबायोटिक दबाईको काम गर्छ। ल ध्यान दिएर शास्त्र प्रमाण सहित ध्यान दिएर सुन्नुहोला। म शास्त्र प्रमाण सहित तपाईलाई आज यो कुरा गर्दैछु। पहिलो कुरा त के हो भन्दाखेरि अब यो ज्योतिष प्रकाश भन्ने ग्रन्थमा चाहिँ आद्य आद्य नाडी र अन्त्य अन्त्य नाडीलाई चाहिँ नाडी दोष लाग्दैन, मध्यलाई मात्रै दोष लाग्छ भनेको छ। अब नाडी एउटै हो नि त, तिनटै नाडी हुन्, तर आद्य र अन्त्यलाई चाहिँ नलाग्ने, मध्य मध्यलाई मात्र लाग्ने भनेपछि त यो नाडी दोष खासै केही यो ठुलो कुरो होइन रहेछ भन्ने तपाईँले बुझ्नुहोला। अर्को कुरा चाहिँ ज्योतिष चिन्तामणि भन्ने ग्रन्थमा के लेखेको छ भने रोहिणी नक्षत्र अनि कृतिका नक्षत्र, मृगशिरा, आर्द्रा, तिष्य, ज्येष्ठा, श्रवण अनि उत्तर भाद्रपदा, रेवती, यी आठवटा नक्षत्र भएका केटा या केटीको कुरो आयो भने नाडी दोष हेर्नु पर्दैन, नाडी दोषै लाग्दैन भनेर भनेको छ। भनेपछि त यी आठवटा नक्षत्रमा जन्मेकालाई त नाडी दोषै लाग्ने रहेछ। भनेपछि त नाडी दोष खासै ठुलो कुरो होइन रहेछ भन्ने बुझ्नु पर्यो नि त। नाडी दोष लागेपछि त सबैलाई लाग्ने होइन, विष खाएपछि सबैलाई लाग्नु पर्यो नि त। एउटाले खाए त्यही विष एउटालाई लाग्ने, अर्कोले खाएपछि त्यही विष चाहिँ अमृत हुने नलाग्ने भन्ने कुरा कहीँ हुन्छ? यो कहीँ यो चाहिँ यो एउटा चाहिँ कुनै तर्कले यसलाई प्रुफ गर्छ। त्यस कारणले गर्दाखेरि यो नाडी भन्ने र गण गुण भन्ने कुराको खासै ठुलो असर दाम्पत्य जीवनमा पर्दैन भन्ने कुराहरू बुझ्नु। अर्को इन्ट्रेस्टिङ कुरा के छ भने मुहूर्त दीपक भन्ने ग्रन्थमा के लेखेको छ भने वृष राशि, मिथुन राशि, कन्या राशि, तुला राशि, धनु राशि र मीन राशि, यी छवटा राशि भएका केटा या केटीको चाहिँ नाडी दोष लाग्दैन, नाडी एउटै भए पनि बिहा गर्नुहुन्छ भनेर भनेको छ मुहूर्त दीपक भन्ने ग्रन्थमा। भनेपछि त कति सजिलो, छवटा राशिलाई त तपाईँको नाडी दोषै नलाग्ने रहेछ। भनेपछि त अब छवटालाई चाहिँ लाग्ने, छवटालाई चाहिँ नलाग्ने भनेपछि यो नाडी दोषै लाग्दैन, नाडी दोष खासै केही लागे पनि केही फरक पर्दैन भन्ने कुराहरू बुझ्नु होला। अर्को शीघ्रबोध भन्ने ग्रन्थमा के लेखेको छ थाहा छ? ब्राह्मण जातिलाई मात्रै नाडी दोष लाग्छ, ब्राह्मण जाति बाहेक अरू जातिले नाडी हेर्नु पर्दैन, विवाहमा नाडी जुराउनु पर्दै पर्दैन, बिहा गर्दा हुन्छ भनेर भनेको छ। अर्को ज्योतिर्निबन्ध भन्ने ग्रन्थमा चाहिँ बाहिर योनि पर्यो भने मात्रै बिहा नगर्नु, बाहिर योनि परेको छैन भने एउटै नाडी गणगुणमा पनि बिहा गर्नु भनेर भनेको छ। बाहिर योनि भनेको चाहिँ जस्तो सर्प र मुसा, न्याउरी मुसो र के अरे सर्प र न्याउरी मुसो, मुसा र सर्प, मृग र व्याघ्र, अनि यस्तोलाई चाहिँ बाहिर योनि भनिन्छ है। अनि अर्को कुरा चाहिँ के भनेको छ भने यो मुहूर्त चिन्तामणि भन्ने ग्रन्थमा चाहिँ राशि स्वामी एउटै छ र अथवा राशि स्वामीको पनि नवांश स्वामी चाहिँ दुईटै राशि, केटा या केटीको राशि स्वामीको चाहिँ नवांश स्वामी दुईटैको एउटै छ भने पनि नवांश के अरे यो नाडी दोष लाग्दैन भनेर भनेको छ, गण दोष लाग्दैन भनेर भनेको छ। यसकाले बृहत ज्योतिषसारमा पनि ग्रह मैत्री, ग्रह राशिहरूमा मित्रता छ भने राशि दोष के अरे नाडी दोष लाग्दैन, गण दोष लाग्दैन भनेर भनेको छ। भनेपछि हामीले एकतर्फी मात्र कुरो सुनेर हामी डराइराखेका छौँ। शास्त्रकारहरूको अथवा ग्रन्थकारहरूको बहुमत के छ भने नाडी दोष र गण दोष खासै सामान्य कुरा हो, यो कुरामा अल्झिनु पर्दैन भनेर भनेको छ। अर्को इन्ट्रेस्टिङ कुरा के छ तपाईँलाई थाहा छ? मुहूर्त दीपिका भन्ने ग्रन्थमा के लेखेको छ? यो गोदावरी नदीको दक्षिणपट्टिका राष्ट्रहरू जस्तै महाराष्ट्र, पुना, नासिक, मुम्बई, मद्रास, आन्ध्र प्रदेश, यो ठाउँमा जन्मेका व्यक्तिहरूले बिहा गर्नु पर्यो भने नाडी हेराउनु पर्दैन, यहाँ जन्मेका व्यक्तिलाई नाडी नै लाग्दैन भनेको छ। कस्तो अचम्मको कुरा के, तिनीहरू नि मान्छे, हामी पनि मान्छे, धर्म एउटै, रगत एउटै होइन, एउटा रगत एउटै, धर्म एउटै, तर त्यहाँ जन्मेकालाई चाहिँ नाडी दोषै नलाग्ने, नाडी हेराउनै नपर्ने, नाडी जुराउनै नपर्ने, यता यहाँ हामीलाई चाहिँ नाडी दोष लाग्नुपर्ने भने कस्तो यो एउटा हास्यास्पद कुराहरू पनि शास्त्रमा यो मुहूर्त दीपिका भन्ने ग्रन्थमा लेखेको छ। भनेपछि यो ग्रन्थहरूमा त यस्ता धेरै वाद विवादहरू छन्, धेरै कुराहरू छन्। त्यसकारणले जब विवाद आउँछ कुनै कुरामा, त्यो कुराहरू चाहिँ कुनै कुरामा विवाद आउँछ, एउटाले हुन्छ भन्छ, अर्कोले हुँदैन, एउटाले हो अर्कोले होइन, एउटाले चाहिँ सही छ एउटाले गलत छ भन्यो भने त्यो कुराको पछाडि नलाग्नु, त्यो दुइटै कुरालाई छोडिदिनु, त्यो उनीहरू सही हुन नि सक्छ नहुन नि सक्छ। त्यस कारणले गर्दाखेरि यस्तो विवादहरू धेरै छ। त्यसकारणले तपाईले यस्ता कुरामा हामी पछि नै नलागौँ। अर्को कुरा त हामीलाई अर्को अझ शास्त्रमा के लेखेको छ भने नाडी जुध्यो भने अर्थात् एउटै नाडी पर्यो भने उपाय गर्नु ठिक हुन्छ, चट हुन्छ भनेको छ। यदि कुनै चिज उपाय गरेर ठिक हुन्छ, चट हुन्छ भनेर पछि भन्नु छ भने किन पहिला चाहिँ हामीलाई चाहिँ नाडी दोषको चाहिँ डर देखाएर चाहिँ एक नाड्यमी मृत्यु जस्ता यस्ता चाहिँ शब्दहरू यस्ता चाहिँ हामीलाई भनेर डर देखाएको त। त्यसकारणले के भनेको छ शास्त्रमा भने एउटै नाडी परेर नाडी दोष लाग्यो भने चाहिँ मृत्युञ्जय जप गराउनु र होम गराउनु, 108 होम गराउनु अनि 1008 मृत्युञ्जय जप गराउनु र ब्राह्मणलाई चाहिँ सुन, चाँदी, हिरा, मोती, गाई, घिउ, दान, वस्त्र, अन्न दिएर खुसी गराउनु, नाडी दोष चट भनेको छ है। अब यति सजिलो उपाय रहेछ त हामीले नाडी दोषसँग किन डराउने? अब उपाय भइसकेपछि नाडी दोष लागेर के फरक पर्यो त? उपाय गरिदिनुहोस् न, सकिएको त, किन डराएको? उपाय गरेपछि अब तपाईँले ज्वरो आयो भनेर किन डराउनुहुन्छ? सिटामोल खाइदिनुहोस् न, चट भइहाल्छ नि। हो, त्यस कारणले यो नाडी दोषसँग, गण गुण दोषसँग डराएर तपाईहरूको आफ्नो राम्रो सम्बन्ध एकअर्कालाई अब वर्ग, समुदाय, जात मिलेको छ, घर परिवारले पनि चित्त बुझाएको छ, तपाईँहरू पनि एकअर्कालाई चित्त बुझाएको छ र ग्रह कुण्डलीमा पनि रास सप्तम भावमा शुभ ग्रहहरू बसेका छन्, अशुभ योग ग्रहहरू नराम्रो केन्द्रमा, लग्न भावमा र सप्तम भावमा छैनन्, दुष्ट मंगल योगहरू परेका छैनन्, पाप ग्रहहरूले विवाह भावलाई बिगारेका छैनन् भने र कुण्डली शुद्ध छ, लग्न शुद्ध छ भने मजाले बिहा गर्नुहोस्। यो नाडी मिलेन र गण मिलेन भनेर आफूलाई मन परेको व्यक्ति र राम्रो मान्छेलाई नउम्काउनु होला। मेरो आजको भिडियोको आशय नै यति हो है त।